अब सोच्नुहोस् कि धरानमा टोटल कति पास भयो त? धरानमै विद्यार्थी पास भएको छैन भने, टोटल पास भएको छैन भने विद्यालय मात्रै खोलेर यहीँनिर कुरा गरौँ न। लगभग 9वटा विद्यालयको सेन्टर थियो यो पब्लिक हाई स्कुलमा। त्यतिखेर मैले संस्थागत विद्यालयको कुरा गरेँ। 9वटा विद्यालयको गर्दाखेरि 154जना, सरी 11वटा विद्यालयको गर्दाखेरि 154वटा थियो। त्यो संस्थागतमा पनि कहाँ विद्यार्थी छ र? त्यही विद्यार्थीबाट सबै फेरि उत्तीर्ण पनि त भएको छैन नि। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको पब्लिकको मात्र कमी होइन, अधिराज्यभरि नै विद्यार्थीहरू कम उत्तीर्ण भएकोले गर्दाखेरि कतिपय त म भन्न सक्छु, म ठोकुवाका साथ भन्न सक्छु, कक्षा 11-12 पढाउने विद्यालयहरू त 11-12 को कक्षा त या त मतलब एकदम बन्दै गर्नुपर्ने अवस्था आउँछ। मान्नु सपोज कुनै मावि स्कुल छ, कतिवटा त निलै गइसक्यो, तपाईँहरूबाटै मैले थाहा पाएको, कतिवटा जिल्लामा 31वटा, कति कति यही जिल्लामा पनि 3वटाको कुरा सुनिसकेको छु। अब त्यहाँनिर +2 चलो भने त बाहिरको विद्यार्थी हो नि त, आफ्नो विद्यार्थी त छैन। तर पब्लिक हाई स्कुलले के हो भने 157जना त आफ्नै विद्यार्थी छ, त्यसमध्येबाट 5-7जना बाहिर गएका होलान्, म मान्न सक्छु। के हो भने अहिले अगाडि बढिरहेकोमा मान्छेलाई के छ भने हाम्रा कम्पिटिटर पनि त छन् नि, प्रतिस्पर्धी हुँदैन यो संसारमा, प्रतिस्पर्धी नभएको मान्छे मान्छे नै होइन। त्यस कारणले प्रतिस्पर्धी 2-4 जना हुनु स्वाभाविक हो। कतिजनाले अस्ति मलाई भन्दै हुनुहुन्थ्यो, सर पब्लिक हाई स्कुलको रिजल्ट राम्रो भयो, राम्रो भयो भनेर त विद्यार्थीले पढ्यो, अभिभावक दिनरात लाग्नुभयो, रातिसम्म आएर यहाँ गेटमा रुङ्नुभयो। मान्छे के गर्छन् भने धरानका उपमहानगरपालिकाको मेयर हर्कराज राईज्यूको म भन्छु, यहीँ आएर भन्नुभयो, मान्छेले सङ्घर्ष गरेको थाहा पाउँदैन, प्रतिफलमा आउटपुटमा चाहिँ डाहा गर्छन्, आरिस गर्छन्। राइट हो। आज पब्लिक हाई स्कुल, म पब्लिक मात्र अगाडि बढ्नुपर्छ भन्ने मानसिकता होइन, नतिजा आएको छ। यो नतिजा अनुसार हामी के गर्छौँ भन्दाखेरि अन्य स्कुल चाहिँ खराब होस् भन्ने चाहँदैनौँ। हामी शैक्षिक हब हो धरान भन्दैछौँ। त्यस कारणले कसैले हल्ला गरिदिनु होला पब्लिकको चाहिँ राम्रो भयो भनेर खुसी, पब्लिक त राम्रो भयो हो, मैले गर्ने भएन होइन। शिक्षा विकास तथा समन्वय इकाइले सुनसरीमा गर्ल्सतर्फ आकृति बराइली 3.86 जिपिए ल्याएर टपर भएको भनेर त्यहीँको डाटा हो, तपाईँहरूले नै निकाल्नुभयो। फेरि उहाँले निकाल्नुभयो सुनसरीमा सामुदायिक विद्यालयतर्फबाट पब्लिक हाइस्कुल टप भनेर निकाल्नुभयो। त्यो पब्लिक हाई स्कुलले या इन्द्रमोहन झाले निकालेको होइन। त्यस कारणले राम्रो अरूले गरेको छ भने त्यसलाई पचाउन सक्नुपर्छ, तर त्यहाँ के सिक्नुपर्छ भने अब केही विद्यालयको कमजोर रिजल्ट आयो तर त्यसलाई त्यो हाउगुजी बनाउनु हुँदैन। त्यसबाट के लेसन सिक्नुपर्छ भने अबदेखि म राम्रो पढ्छु। कहिलेकाहीँ के हुन्छ भने एउटा फ्याक्टर कमजोर भइदियो भने काम खतम हुन्छ। त्यस कारणले पब्लिकले सबैलाई सहकार्य गरेर लान्छ, लगिरहेको छ। विभिन्न खालका ट्रेनिङहरू हामी बाल विकासको ट्रेनिङ चलाउँछौँ, म्याथ ल्याबको ट्रेनिङ चलाउँछौँ, सबै साथीहरूलाई आह्वान गर्छौँ र आउनु भएको छ र ट्रेनिङमा सहभागी हुनुभएको छ। हामीले ट्रेनर काठमाडौँबाट मगायौँ भने लास्ट इयर तपाईँहरू नै हुनुहुन्थ्यो, मोटिभेसनल स्पिकरको रूपमा हामीले प्रितम पौडेललाई बोलायौँ, यहाँका हेड सरहरूलाई अनुरोध गऱ्यौँ, विभिन्न अभिभावकलाई अनुरोध गऱ्यौँ। त्यस कारणले बाहिरले चाहिँ अहिले योभन्दा अलिअलि भन्न त फेरि भन्ला, पब्लिकले चाहिँ हामीलाई डोमिनेट गर्यो भनेर भन्न सक्लान्, तर मैले सुनेको छुइनँ। मलाई हिजो एकजनाले सोध्दै हुनुहुन्थ्यो, मैले भने कसको विषयमा बोलियो, मैले कसैको विषयमा पनि त्यो डोमिनेट भन्ने शब्द होइन, तर आफूलाई के हुन्छ कहिलेकाहीँ हुन्छ विनयजी भने वनको बाघले खाओस् नखाओस् मनको बाघले खाओस्।
मनको बाघले खाइदिन्छ।
त्यसैले कसैलाई मनको बाघले खायो भने इन्द्रमोहन झासँग त्यो दबाई छैन है।
हस्, thank you, धन्यवाद।
हस्, thank you.
दर्शक महानुभावहरू, यो पब्लिक हाई स्कुलको अहिले साइन्स ल्याबतिर हामी अगाडि बढिराखेका छौँ। यहाँको दृश्यहरू हामी हेर्दैछौँ। साइन्स ल्याब छ।
स्कुल लेभलमा चाहिँ साइन्स ल्याब माइक्रोस्कोपहरू बायोलोजी ल्याबमा चाहिने माइक्रोस्कोपहरू भयो।
हजुर, भनेपछि यो चाहिँ टेलिस्कोप।
हजुर, टेलिस्कोप, यो चाहिँ टेलिस्कोप हो। अब यो यहाँ भएको जति सबै यो म्युजियम स्पेसिमेन, यो म्युजियम स्पेसिमेन बायोलोजी ल्याबमा चाहिने यता छ। यो माइक्रोस्कोप जति पनि बनाएको छ, यो प्रोजेक्टरहरू सबै विद्यार्थीले बनाएको प्रोजेक्टरहरू सबै शैक्षिक सामग्रीहरू है। हजुर, विद्यार्थीले बनाएको। यो सबै जति पनि छ यो सबै शैक्षिक सामग्री विद्यार्थीले बनाएको।
पब्लिक स्कुल हामी यही थाहा छ जुन बनेको
यो पण्डुबीमा हेर्ने पेरिस्कोप हो, विद्यार्थीले बनाएको। तल बसेर माथि हेर्न मिल्छ, बसेर हेर्नुहोस्, तल बसेर माथिको चिज हेर्न मिल्छ।
मिल्छ?
खोइ खोइ
बसेर हेर्नुहोस्, बस्नुहोस्, बस्नुहोस्, तल बस्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ तल बस्नुहोस्, माथिको चिज मजाले देखिन्छ। देखिए, माथिको चिज देखिन्छ, देखिन्छ, देखिन्छ,
देखियो होइन?
खोइ हो मान्छे हेरौँ न।
देखिन्छ, देखिन्छ, मान्छेहरू देखिन्छ, देखिन्छ नि।
अँ ल ल ल, खै हाम्रो भैरवजीलाई हेरौँ त यहाँ। ओ ल, हात हलाउँदै हुनुहुन्छ ऊ। उमाजी पनि ल, के त देखिन्छ देखिन्छ। ल
यो विद्यार्थीले बनाएको, विद्यार्थीले बनाएको, यो विद्यार्थीले बनाएको,
दर्शक महानुभावहरू, यो पब्लिक हाइस्कुल धरान 12 को जुन साइन्स ल्याब अन्तर्गत यहाँ अहिले निरीक्षण अथवा अनुगमन भइरहेको छ।
यो बायोलोजी ल्याब। अब यो भनेको पण्डुबीभित्र बसेर चाहिँ सैनिकले पानी अरू अरू के छ बनाउँछ, त्यसमा चाहिँ प्रयोग हुन्छ यो पेरिस्कोप।
यो चाहिँ
यो चाहिँ बायोलोजी ल्याब हो। तपाईँले हेर्नुभयो, यो केमिस्ट्रीको रूपमा पनि काम गर्छ। हरेक ठाउँमा ग्यासको यो जारहरू सबै सेटिङ गरेको छ। तर अहिले आएर हामीले अलिकति फराकिलो पार्नु पर्यो भनेर माथि तिनवटा ल्याब बनाएको छु। जाउँ, म माथि देखाउँछु फिजिक्स र केमिस्ट्री। हस्,
दर्शक महानुभावहरू, पब्लिक हाई स्कुलमा आज जुन इन्ट्रान्स दिने सवाल भएको थियो, यस सवालमा
के भन्ने त भिडभाड।
पछिल्लो समय चाहिँ पब्लिक हाइस्कुल अत्यन्त चाहिँ विद्यार्थीहरूको चाहिँ एउटा उत्कृष्ट पढ्ने ठाउँको रूपमा चाहिँ विद्यार्थीहरूले छान्ने, अभिभावकले छान्नुको कारण चाहिँ के लाग्छ तपाईँलाई पर्सनल्ली?
यो विद्यालयको चाहिँ म पुरानो विद्यार्थी पनि हो,
ए हो, यो स्कुल पढ्नु
तर यो एसएलसी नै यहीँबाट चाहिँ दिएको होइन, तर 9 कक्षासम्म यहाँ पढे हो, मैले अध्ययन गरे हो। र जुन बेला जागेश्वर झा चाहिँ प्रधान अध्यापक हुनुहुन्थ्यो र त्यतिखेरको अवस्था र यो अहिलेको जुन इन्द्रमोहन झासम्म आइपुग्दाखेरिको स्थिति हेर्दाखेरि जुन फरक भिन्नताहरू छ त्यो कुराहरू नसोचेको ढङ्गले फरक र प्रगति भएको देखिन्छ, विकास भएको देखिन्छ। जुन चाहिँ शिक्षकहरूलाई जुन रूपमा परिचालन गरिएको छ यहाँनिर, जुन एउटा चाहिँ प्रविधिलाई उपयोग गरेर त्यस पछाडि शिक्षक र अभिभावकहरूलाई पनि जुन रूपमा यहाँ चाहिँ यो विद्यालयको व्यवस्थापनको निम्ति, यो उन्नति प्रगतिको निम्ति जुन परिचालन गरिरहेको छ, उनीहरूको मेहनतको प्रतिफलको कारणले यो चाहिँ अहिले यो अवस्थामा आइपुगेको भन्ने मलाई लाग्छ। नत्र भने एक समय हामी तपाईँहरूले देखेकै स्कुल हो कि कमल सरले रबरको छडी बोकेर होइन विद्यार्थीहरूलाई खेद्दै के अरे विभिन्न ठाउँबाट ल्याउनु पर्थ्यो होइन, फिल्म हलबाट, सडकबाट ल्याएको स्कुल हो यहाँनिर।
हो, अनुशासन, हजुर,
र यहाँ तपाईँको रेस्ट्रिकेट गरेका विद्यार्थीहरूले पढ्ने ठाउँको स्कुल थियो यो। र अहिले तपाईँको चुनिन्दा गुण के अरे राम्रो अङ्क ल्याएका विद्यार्थीहरूले पढ्ने विद्यालयको रूपमा विकास भएको छ र नेपालको एउटा चाहिँ नमुना विद्यालयको रूपमा पनि यो परेको छ। यो म पुरानो पूर्व विद्यार्थी भएको हिसाबले पनि मलाई पनि गर्व लाग्ने कुरो भयो र धरानका निम्ति पनि गर्वयोग्य कुरो छ।
खै अहिलेको त को छ हौ, मैले त चिनेकै साथी थियो,
र यो जुन रूपमा यसको विकास भएको छ यो वास्तवमै जुन तल्लो तहमा सकियो अब यो विद्यालय भनेको तहबाट जिरो लेभलबाट उठेर यहाँसम्म आइपुग्ने जुन उदाहरण यसले प्रस्तुत गरिरहेको छ, देशभरिका अन्य विद्यालयहरूले पनि यसबाट सिक्नुपर्छ।
किन के बहिनीले एसएलसी दिएको छैन र?
जस्तै सरकारी विद्यालय छोडेर प्राइभेटतिर कुद्नेहरूले पनि यसले चाहिँ ठगायो, सामुदायिक विद्यालय पनि हुँदो रहेछ राम्रो भन्ने देखायो।
यसले हो हो एकदम हो, गर्दाखेरि हुँदो रहेछ भन्ने कुरो यो उदाहरण तपाईँको भक्तपुरमा देख्न पाइन्थ्यो।
हजुर,
हजुर, धरानमा यहाँ पब्लिक स्कुलमा देखिएको छ र वरिपरिका सामुदायिक विद्यालयहरू पनि छन्। तर त्यति हुँदाहुँदै पनि यसले जुन मेहनत र जुन टेक्निकहरू शिक्षासँग सम्बन्धित केही प्राविधिक ज्ञानका कुराहरू उपयोग गरिरहेको छ, त्यो कुरालाई अन्य छेउछाउका विद्यालयहरूले पनि र नेपालका अन्य सामुदायिक विद्यालयहरूले पनि उपयोग गर्यो भने, प्रयोग गर्यो भने वास्तवमै निजी विद्यालय छाडेर यो सामुदायिक विद्यालयमा विद्यार्थीहरू र विद्यार्थी अभिभावकहरूको आकर्षण हुँदो रहेछ भन्ने कुरो देखिन्छ। र कतिपय के पनि पाइएको छ भने अब यो सिजन अफ भए पछाडि पनि विद्यार्थीहरूलाई ल्याउनको निम्ति सोर्स फोर्स लगाउने ठुलो प्रयास गरेको पाइन्छ होइन। यो अब मसम्म पनि आइपुगेको कुराहरू घटना हुन्, त्यसो हुँदाखेरि मैले यो तपाईँहरूलाई पस्केँ होइन।
है।
र अन्य कुराहरू यो विद्यालयको जुन रूपमा प्रगति भएको छ यो वास्तवमै सराहनीय छ र अझै प्रगति होस्। र म त के भन्न चाहन्छु भने यो विद्यालयले गुणस्तर कायम गराउनको निम्ति अब +2 मात्रैको विद्यालय बनाउनु जरुरी छ। जुन सिँगान पुस्ने विद्यार्थीदेखि लिएर एउटा चाहिँ +2 सम्मको चाहिँ विद्यार्थी यहाँनिर समावेश गरेर पढाइने जुन अभ्यास छ यो चाहिँ अब कम गर्नुपर्छ
यसमा नि के अरे टेक्निकल र व्यावहारिक पाटोमा चाहिँ के कारणले यो यति हाईमा पुग्दैछ त स्कुल?
होइन। जस्तो यो के
यो तपाईँले भनिदिनुहोस् न, अरू कम्ती नि विद्यालयले नि सिकुन्।
अब यो बारेमा टोटल्ली पूर्ण रूपमा त मलाई जानकारी छैन, किनभने म यो स्कुलको शिक्षक र अभिभावक त होइन होइन। तर पनि यो स्कुलसँग नजिक भएको हिसाबले हेर्दाखेरि के लाग्छ भने यो विद्यालयले विद्यार्थीहरू क्लासमा आइपुगेका छ कि छैनन् देखि लिएर अभिभावकहरूले ती विद्यार्थीहरूलाई कसरी केयर गरिरहेछ त्यो सम्मको तहमा पुगेर चाहिँ यसले चाहिँ परिचालन गर्ने गरेको देखिन्छ। विद्यार्थीहरूलाई आउनको निम्ति प्रेरित गरेको पनि पाइएको छ होइन। र विद्यार्थीहरू यही स्कुलमा किन आउने होइन, आइसके पछाडि तपाईँको अथवा बिहानै आउने विद्यार्थीहरूलाई यहाँनिर खानाको निम्ति समस्याको कुराहरू, खाजाको निम्ति जुन समस्याहरू पनि देखिएको छ त्यो समस्याहरूलाई यिनीहरूले न्यून शुल्कमा होइन, अस्ति हामी तपाईँहरूले देख्यौँ 60 रुपियाँमा खाना खुवाउने विद्यार्थीहरूलाई होइन, त्यसै गरी खाजा पनि न्यून शुल्कमा खुवाउने लगायतका कुराहरू हेर्दा र त्यस पछाडि यो विद्यार्थीहरूको इन्ट्रेस्टलाई उनीहरू पढ्नमा जुन एकहोरो पढाइ पढाइ भन्दा बोरिङ हुन्छ त्यो नहोस् भनेर यहाँनिर केही समय पढाइ, केही समय चाहिँ त्यसको बारेमा छलफल अनि त्यो बारेबाट चाहिँ अब सही कुराहरू कसरी पहिचान गर्ने र परीक्षाको निम्ति कसरी तयार गर्ने भन्ने बारेमा यहाँ टेक्निकल्ली ज्ञानहरू दिइँदो रहेछ। त्यो कारणले गर्दाखेरि यो अन्य विद्यालय भन्दाखेरि अब्बल रूपमा चाहिँ अगाडि बढ्दै आएको देखिन्छ। र यति धेरै भिड, अब त यहाँ अघि भर्खर एउटा डाटा सुनियो, तपाईँको 832जना विद्यार्थीहरूले गत साल 11मा चाहिँ एडमिसन लिएका थिए अरे र उनीहरू मध्ये ड्रप आउट गर्नेहरूमा अब 720जना विद्यार्थीहरू चाहिँ अहिले पनि 12मा उनीहरू एडमिसन गरेर पढ्दैछन्। त्यो स्थिति यहाँनिर देखिएको छ। र यो अहिले पनि
यसको रूपमा चाहिँ अभिभावकको चाहना भावना, त्यस्तै गरी विद्यार्थीको नि त्यही चाहना र भावना अनुसारको यो पढाइ भएर पनि होला होइन, यतिको यो एउटा स्कोप लिन सकेको।
होइन केही कुरा त त्यो पनि हो। यद्यपि अब कस्तो हुन्छ भने अहिले अभिभावक र विद्यार्थीहरूको चाहना अनुसारकै नेपालमा विषय छनौट गर्न पाइरहेको स्थिति त छैन होइन। भएका विषयमा छनौट गर्दाखेरि उनीहरूलाई त्यसलाई त्यो विषयबाट चाहिँ लिएर पढ्न सहज कसरी बनाउने होइन, उनीहरूलाई कसरी समेट्ने। जस्तो यहाँ के देखिन्छ भने यो स्कुलमा तपाईँको बरा क्षेत्रदेखि लिएर बरा क्षेत्र नगरपालिकादेखि लिएर तपाईँको चाहिँ यो पाँचकन्याबाट समेत चाहिँ विद्यार्थीहरू पढ्न आउँछन् होइन। जुन सुविधा के अरे भेहिकलको थियो दिएको छ, बसको, हाम्रो पालामा बसको त कल्पनै थिएन, अहिले यहाँनिर चाहिँ 6-7वटा बसैको व्यवस्था चाहिँ भइसकेका छन् होइन। र यी कुराहरूले र विद्यार्थीहरूलाई चाहिँ अब अभिभावकहरूलाई के एस्योर गरेर छ भने यो स्कुलले विद्यार्थीलाई चाहिँ तपाईँले यहाँ एडमिसन गराइसके पछाडि त्यो विद्यार्थी यो स्कुलमा आइपुग्यो कि पुगेन र तपाईँले यो विद्यार्थी घरमा पुग्दाखेरि कसरी केयर गर्नुहुन्छ भन्ने बारेमा अभिभावकहरूसँग पनि उनीहरूलाई बोलाएर उनीहरूसँग किप इन टचमा रहेर त्यसरी चाहिँ पढ्नको निम्ति विद्यार्थीलाई पनि वातावरण पनि बनाउने, अभिभावकहरूलाई पनि आफ्ना छोराछोरीहरूप्रति एउटा चाहिँ जिम्मेवार बनाउने काम चाहिँ यो विद्यालयको व्यवस्थापन समिति र शिक्षकहरूले गर्नुभएको रहेछ। र त्यो पक्ष चाहिँ वास्तवमै यो ढङ्गले मिहिन ढङ्गले माइक्रो म्यानेजमेन्ट जुन भन्छौँ हामी, त्यो ढङ्गको म्यानेजमेन्ट चाहिँ अन्य विद्यालयहरूले गरेको पाइँदैन होइन, जसको कारणले यो अन्यभन्दा फरक देखिएको छ।
हस् त, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल नमस्कार।
उहाँ यहाँको दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो अग्रज पत्रकार महेश श्रेष्ठ। फरक शैली फरक धार, सबै समाचार एकैसाथ, नुमापुङ खबर टिभी।